के तपाईलाई थाहा छ नेपालमा पैसाको प्रचलन कहिलेदेखि सुरु भयो भनेर? अनि तपाईले कहिले सोच्नु भएको छ पैसा छाप्नलाई कति पैसा लाग्छ भनेर? भनिन्छ पैसाले पैसा छाप्ने गर्दछ। साँच्चै नै सोच्नुहोस् त कति लाग्छ होला? सरकारलाई वा त भनौँ नेपाल राष्ट्र ब्याङ्कलाई कति पैसा लाग्छ होला पैसा छाप्नलाई? आउनुहोस् कुरा गरौँ नेपालमा मुद्राको इतिहास, प्रचलन र पैसा छाप्नलाई कति पैसा खर्च हुन्छ भन्ने बारेमा। नेपालमा पैसाको इतिहास हेर्दा इस्वी सम्वत 464 देखि 505 भित्रमा मल्लकालीन राजा मानदेवले सिक्काको चलन सुरु गरेको पाइन्छ। त्यसपश्चात शाहकालमा पृथ्वीनारायण शाहले मुलुक एकीकरणसँगै विभिन्न साना राज्यका सिक्कालाई एकरूपता प्रदान गर्दै आए र त्यसपश्चात राणाकालमा सुन चाँदीका सिक्का सँगसँगै तामाका सिक्का पनि प्रचलनमा ल्याई यो क्रम अझै व्यवस्थित व्यवस्थित हुँदै गयो र फाइनल्ली कागजी नोटको सुरुवात भने विक्रम सम्वत 2002 मा राजा त्रिभुवनको पालादेखि सुरु भयो। त्यति बेलाका प्रधानमन्त्री श्री जुद्ध शमशेर राणा थिए भने उक्त नोट छपाईको काम भारतको नासिक स्थित इन्डियन सेक्युरिटी प्रेसमा भएको थियो। त्यति बेला यी नोटहरू सदर मुलुकी खाना नामक खान्जी कार्यालयले जारी गरेको थियो। यस समयमा नेपाल राष्ट्र ब्याङ्कको कुनै पनि अस्तित्व थिएन र त्यस समयमा उक्त नोटहरूलाई मोहर रुपैयाँ अर्थात् मोरु भन्ने गरिन्थ्यो। र विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएसँगै मुद्रा सम्बन्धी सम्पूर्ण अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई दिइयो र त्यस समय पश्चात आधिकारिक रूपमा नयाँ नयाँ सिक्का र नोटहरू नेपाल राष्ट्र ब्याङ्कको मातहतबाट जारी हुँदै गए र त्यस पश्चात सिक्का मात्र नभएर कागजी नोटको पनि सुरुवात भइसकेको हुनाले मोहर रुपैयाँ अर्थात् मोरुलाई परिवर्तन गरेर रुपैयाँ मात्र भन्न थालियो। अब जानौँ हाल नेपालमा नोटहरू छाप्दा कति पैसा लाग्छ भनेर। हाल नेपालले विभिन्न देशहरू भारत, चीन, ब्रिटेन, जर्मन लगायतका देशहरूमा नेपालको नोट छापिने गर्दछ। नेपालले हाल अन्तर्राष्ट्रिय रूपमा टेन्डर खुलाई छनौट भएको उपयुक्त एक सेक्युरिटी प्रेस कम्पनीलाई नोट छाप्ने जिम्मा दिने गर्दछ। नोटको सेक्युरिटी फिचर्स, कागज जस्ता कुरा अत्यन्त महत्त्वपूर्ण भएकाले कागजको नोटमा कटन, लिलेन, फाइबर जस्तो सामग्रीबाट बनाउने गरिन्छ भने सिक्का बनाउनको लागि स्टिल, निकेल, तामा, आल्मुनियम आदिको प्रयोग गरिन्छ। नोटको सेक्युरिटी फिचर्स, टेन्डर प्रक्रिया, छपाईको मात्रा यावत कुराले पैसा छाप्न कति खर्च हुन्छ भन्ने कुरामा असर पुर्याएको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले सुरक्षा प्रणालीलाई मध्यनजर गर्दै एक्ज्याक्टली कुन नोटका लागि कति खर्च लाग्छ भन्ने कुरा खुलाएको छैन। तर सन् 2022 मा प्रकाशित बीबीसी नेपाली न्युजका अनुसार रु 5 को नोटको लागि 1 रुपियाँ 68 पैसा, 10 को नोटको लागि 1 रुपियाँ 40 पैसा, 20 को नोटको लागि 1 रुपियाँ 73 पैसा, 50 को नोटको लागि 2 रुपियाँ 67 पैसा, 100 को नोटको लागि 2 रुपियाँ 99 पैसा, 500 को नोटको लागि 4 रुपियाँ 68 पैसा र 1000 को नोटको लागि 3 रुपियाँ 37 पैसा खर्च हुने गर्दछ। अब सिक्काको चाहिँ के छ त भन्दा सिक्काको लागि रु 2 को सिक्काको लागि 2 रुपियाँ 73 पैसा र रु 1 को सिक्काको लागि 2 रुपियाँ 40 पैसा खर्च हुने गर्दछ। अब तपाईलाई लाग्न सक्छ सिक्कालाई बनाउन यति महँगो छ भने नेपाल राष्ट्र ब्याङ्कले कागजको नोट नै किन छाप्दैन? यसको पछाडि कारण छ लाइफ स्प्यान। आज बनाएको सिक्का 100 वर्षसम्म पनि प्रयोग गर्न सकिन्छ, तर नोट यति लामो समयसम्म टिक्न सक्दैन। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई फलो गर्नुहोला। हस् त, धन्यवाद।